अब चाहिँ रिडिङमा हिँड्दैछ है हामी।
वकिङ होला नि।
रिडिङ वकिङ त्यही हो। यहाँ नजिक नजिक अब हाम्रो नातिनीको बिहामा हामी वेलिङबाट परिवार नै घरबाट निस्कियो।
प्रस्थान भइयो है हामी।
अब चाहिँ कति घन्टा लाग्छ, कति लाग्छ, त्यहाँ त्यस्तै देखाएको छ के अरे। उता टाउन ब्रिजबाट।
फेरि बिएफबिएस त फेरि जति बेला पनि सुन्ने हो नि म त 24 आवर्स मेरो बिएफबिएस।
यस बेला भएछ। उयो ठ्याक्कै 10 बजीतिर पुग्ला जस्तो छ बाटो। बिचमा अहिलेसम्म त केही देखाएको छैन त्यस्तो डिले अब्स्ट्रक्सनहरू त। अब जाँदा जाँदा कतै के हुन्छ कि नत्र।
मेरो ठुलो छोरा फेरि कम्फर्टेबलको लागि हेर्नु न, टी सर्ट लगाएर हिँडेछ।
के भन्नु?
अहिले पछि फेर्छ ड्रेस।
दाजुभाइ चाहिँ गर्दैछ।
ठुलोले चलाएको छ, सानो भरे यो एकजनाले चलाउने हो।
भरे त्यही भएर एउटाले अहिले चलाउँछ।
र उहाँको सपरिवारको तर्फबाट पुत्रीको शुभ विवाह कर्मको लागि हामी पूजाको लागि तयारी गर्दैछौँ।
आज चाहिँ हाम्रो नातिनी
र यो पूजा, यो आराधना, यो अर्चना विशेष गरी उहाँको वैवाहिक जीवनको आनन्दमयताको लागि, हर्षमयताको लागि, खुसीको लागि र आनन्दित जीवनयापन होस्, सन्तान प्राप्ति होस्, भगवानमा मन लागोस्, भगवानमा भक्ति लागोस् भनेर हामीले आज यो शुभ विवाह कर्मको लागि हामी पूर्वाङ्ग पूजा गर्दैछौँ।
नानी तोलाको छोरी पविताको बिहा हुँदैछ। र अब पण्डितजीले यहाँ रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो हल हो।
र सर्वप्रथम हाम्रो बाबुलाई यो मङ्गलदीप प्रज्वलन गरिदिनु हुन म अनुरोध गर्दछु।
सबै बिस्तारै यता मान्छेहरू जम्मा हुँदैछ।
त्यो दियोलाई बाल्नुहोस् हजुरले।
यता हाम्रो दाइ हुनुहुन्छ।
ॐ नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रस्ते केशवानन्त वासुदेव नमोस्तुते।
अब पूजामा बस्नु भएको छ।
वासनाद् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते।
बाबु, नानी र भाइ परिवारको सुरुको पूजा।
ॐ श्री परमात्मने नमः। मङ्गलमूर्तये नमः। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरशुचिः। ॐ।
छोराको हो, यहाँ गफ गर्दैछ है तिन छोरा। ल ठिक छ, ठिक छ। अब वेटिङमा छ अब जन्ती आउनको लागि। यहाँ चाहिँ अब यस्तो मिश्रहरू आउँदै हुनुहुन्छ सबै। अहिलेसम्म दुलैको तिरबाट आइपुगेको छैन, अब वेटिङमा छ, पूजा हुँदैछ सबै। सबै वेटिङमा। यहाँ यस्तो यस्तो एक आपसमा परिचय गर्दै बस्नु भएको छ। यता एकछिनपछि आउनुहुन्छ उहाँहरू दुलैपट्टिबाट। यहाँ चाहिँ केही सामानहरू रहेछ, यो अहिले पछि उसको लागि रेडी बनाएर राखेको। अनि यहाँ चाहिँ दुलहा दुलहीको लागि बस्ने स्पेसल।
अहिले चाहिँ किनभने नेपालमा पनि।
अनि मसबा कस्तो हुँदैछ?
अब वेटिङमा छ। सबै हामी रेडी भइसक्यो कि।
वेटिङमा है? हजुर।
अब यता पूजा हुँदैछ।
जन्ती त आएको त धेरै समय भयो त।
अब खै वेटिङमा परेको छ क्या है?
त्यस युकेको घाम चाहिँ भेट्नु भएको छ, मजाले खानु भएको छ।
अलिअलि रोस पनि हुनु पऱ्यो।
हजुर।
कहाँ त्यसो सजिलै पाइन्छ दुलही यहाँ।
ठिक छ।
ल।
ठिक छ, हाम्रो कार्यक्रम नि।
ए, ओके। अलराइट। ल है त, हाम्रो यहाँ जन्ती वेटिङमा बसिरहेको छौँ दुलाको टोलीलाई। यहाँभित्र चाहिँ सबै रेडी भइसकेको छ हामी। अब यहाँबाट केही बेरपछि सायद आउँछ होला। बाहिर उहाँहरू आएर वेटिङमा बसे जस्तो छ। हामी यहाँ चाहिँ अलिकति नभएको कारणले गर्दाखेरिमा अलिकति हल्ट भइरहेको छ। तर जे होस्, अब छिट्टै आउँदै हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई ल्याउनको लागि अब हामी रेडी गर्दैछौँ। Thank you. यहाँ चाहिँ बार रहेछ। अहिलेसम्म अब भएको छैन। अब रेडी छ बारहरू।
Where's the office?
आयो भने सर्भ गर्नको लागि सब खोलिसकेको छ।
So basically my question is, you know where the bridal room is? Is there an alternate?
म चाहिँ भित्रबाट बाहिर गर्दैछु, जाँदैछु। र यहाँ छ दुलहा दुलहीको एउटा बोर्ड स्पेसल नाम लेखेर पविता एन्ड सौगात भनेको छ। बाहिर चाहिँ यस्तो छ कार पार्क, ठुलै छ car park, enough parking lot प्रशस्तै पुग्छ। यो चाहिँ हो मेन इन्ट्रेन्स। अब यहाँबाट नै सबै मान्छे जन्तीहरू आयो भने पर्साएर अनि भित्र लाने। ल, हाम्रो हल यही हो है हजुर। ल, यहाँ चाहिँ मण्डपमा जाने बाटो, अगाडि पूजा हुँदैछ।
दीपना ओम कलशाधिष्ठात्रे नमः।
ल, निकै धेरै लामो पछि भेट भयो जस्तो है।
नमो नमस्ते स्फटिक प्रभाय सुश्वेतहाराय सुमंगलाय सुपासहस्ताय सुशासनाय जलाधिनाथाय नमो नमस्ते।
पढ्नुभयो अनि त
ओम
सदरमुकाममा झरिहाल्यो नि।
ल ल ल, ठिक छ ठिक छ।
कहाँ धेरै उसमा धेरै बेर त
यहाँ तिन दाजुभाइ आउनु भएको छ यहाँ।
खुसी लाग्छ कि मेरो क्लासमेट।
अहिले चाहिँ पण्डितजीले दुलै नानीको लागि पूजा गर्नको लागि रेडी गर्दै हुनुहुन्छ। अनि यहाँ पूजा गरिसकेपछि बल्ल जन्ती पर्स्याउने, जन्तीलाई भित्र ल्याउने कार्यक्रम हुन्छ। अहिले चाहिँ पूजाको लागि बिस्तारै सुरु हुँदैछ। ल, यहाँ फेरि दुई दाजुभाइ र उहाँ ठुलो बासँग गफ गर्दैछ, एकछिन टाइम पाएको। यहाँहरू चाहिँ अब आइसक्नु भएको छ, यहाँ बाहिर वेटिङमा बस्नु भएको छ। अनि हामी भित्र अलिकति नानीको पूजा गर्दै गर्दाखेरिमा अलिकति टाइम लागेको भएर यहाँ बाहिर नै वेटिङ गर्नुभएको छ। अब भित्र काम सकिएपछि बल्ल नानीको पूजा सकिएपछि अब भित्र लान कार्यक्रम सुरु हुन्छ। अहिले उहाँहरू सबै आफ्नो सुरले बाहिर, अलिकति गरम त छ, के गर्ने अब एकछिन वेटिङ पर्नुपर्ने भयो उहाँहरू। के हो, ठिक भयो? अब टोपी मिल्यो हो? ल, अलि अलि राम्रो बनाउनु है। ए टोपी यहाँ चाहिँ स्वयम्वरको लागि रेडी बनाउँदै रहेछ। फुलमाला, दियो, कलश, यता हाम्रो बाबु नानीहरू सबै रेडी हुनुहुन्छ। अब यहाँ पण्डितजीले चाहिँ
यहाँ त अहिले औँठीहरू, दुबोको मालाहरू
मिलाउँदै हुनुहुन्छ सरसामानहरू, सामग्रीहरू। अब एकछिनपछि हामी चाहिँ अब जन्तीहरूलाई रिसेप्सनको लागि बाहिर जाँदैछौँ भित्र जानको लागि। ल, यहाँ पोजिसन चाहिँ सेटिङ अलिकति अपोजिट गर्न लागे। सन्देश चाहिँ भेना लिन जाँदैछ अरे। सन्देशले चाहिँ अब भेना लिएर आउँदैछ। ल, यहाँ चाहिँ अब रेडी भइसक्यो हामी अब जन्ती पर्स्याउनको लागि। अब सबै भित्र लाइनअप भइसकेको छ। यहाँ मेन इन्ट्रेन्समा चाहिँ रेडी छौँ जन्ती पर्सिनको लागि। यहाँ पनि सबै लाइनअप भइसकेको छ। अब बाहिर चाहिँ जन्तीलाई रिसेप्सनको लागि सन्देश र बाबा पनि हुनुहुन्छ। हजुर हजुर, होइन होइन, ठिक छ। हजुर हजुर, म यसो गर्छु मिलेछ। हजुर, ए सुरु भयो, सुरु भयो। उहाँ ल है, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँ ढोका अगाडि आएर उहाँ रेडी, इन्ट्रीको लागि रेडी हुँदैछ।
नमस्कार गरेर।
ल, उहाँहरू।
चाहिँ आउँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। सबै टिका लाउने जन्तीलाई अनि खादा लगाएर सम्मानका साथ मण्डपमा ल्याउनको लागि अगाडि बढ्दै हुनुहुन्छ। ल उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। जन्तीलाई पर्सेर स्वागत गर्दै अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू।
नमस्कार।
ल दुलालाई
स्वागत छ हजुरहरूलाई। यता माथि राख्नु, यताबाट लिएर आएछ, यतैबाट
अगाडि सन्देश र भदै बाबु जयरामले अगाडि एस्कर्ट गर्दै मण्डपमा ल्याउने कार्यक्रम अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो दुला नाति चाहिँ खुसी देखिनुहुन्छ आज एकदमै। ल जन्तीहरू सबै अगाडि बढ्दै हुनुहुन्छ, सबै आउने कार्यक्रम
स्वागत गर्ने बेला भएको छ, सबैजनाले स्वागत गरिदिनु होला।
ल यताबाट हाम्रो दुला बाबुको बाबा आउँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। ल दुलालाई अगाडि ल्याउँदै ल
दुला राजा यता अगाडि आइछ।
ल दुला राजालाई अगाडि लाने काम।
अब यतापट्टि फर्केर नमस्कार गरेर थकित हुनुभएको छ, सबैजना आनन्दतापूर्वक बसिदिनु होला। यतापट्टि सबैजनालाई बस्नको लागि मैले अनुरोध गरेँ। अब तुरन्तै हाम्रो दुलहीको स्वागत कार्यक्रम रहनेछ र हामी स्वयंवर कर्म गर्नेछौँ। स्वयंवर कर्म सम्पन्न भइसकेपछि अनि हामीले वरणीको कार्य गरेर अनि अगाडि बढाउनेछौँ सबै कार्यहरू।
हाम्रो दुलही नानीको साइडपट्टिबाट ल दुलही बाबु चाहिँ दुलही राजा चाहिँ आज एकदम खुसी देखिन्छ है। जन्तीहरू सबै अगाडि आइसक्यो। ल दुलही नानीलाई अब यज्ञ मण्डप लानको लागि अगाडि लाँदै।
तनुहरिः स्वस्ति श्री मङ्गलमूर्तये नमः। हाम्रो 5 मिनटको पूजा हुन्छ, त्यसपछि बल्ल अरू कार्यक्रम हामीले अगाडि बढाउनेछौँ। एकछिनपछि बन्धन भए पनि विवाहलाई चाहिँ एकदम पवित्र बन्धन मानिन्छ र यो हामीले विवाह गर्नको लागि, यो सबै शुभ विवाहको लागि पूजा प्रार्थना आराधना गर्नुको कारण के हो त भन्दाखेरि परिवारमा सधैँ सुख शान्ति भइराखोस्, ऐश्वर्य सिद्धि भइराखोस् र दुईटा परिवारको एकदम आपसी सामञ्जस्यता, सन्तान प्राप्ति होस् अनि आफ्नो अक्षुण्ण वंश परम्परा पनि अगाडि बढेर जाओस् भनेर हामीले यो कर्म गर्दैछौँ। के छ, म यो मान्छेसँग बिहे गर्न तयार छु भनिसकेपछि छोरी मान्छेले छान्न पाउने, आफैले वरलाई चुन्न पाउने भएको भएर स्वयं वृणोति भनेको आफैले ओके ल म तिमीसँग बिहा गर्न सक्छु भनेर दुलहीले नै जुन एउटा विवाहको यो प्रक्रियामा चाहिँ वरलाई चुन्ने प्रक्रिया छ, त्यसैले हामी स्वयंवर भन्छौँ। यो स्वयंवर कर्म हामी गर्न गइरहेका छौँ। स्वयं दुलहीले दुलालाई अहिले स्वयंवरको लागि परिक्रमा गर्दै हुनुहुन्छ, हातमा वरमाला पनि लिनुभएको छ। अब हामी स्वयंवरको कर्म अगाडि बढाउँदैछौँ। 3 पटक घुमिदिनु होला। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। यानि कानि च पापानि। हो पक्का पक्की छ। अब यो टिका छेउमा यो टीका समात्दैछ। अब दुलैले दुलालाई स्वयंवरको टीका लगाइदिनुहोस्। दुलैले दुलालाई प्रजापति तीनचोटि लगाइदिन्छ है। प्रजापतेन त्वदेतान्यो विश्वारूपाणि परिता बभूव जत्कामास्ते जुमस्तन्नो अस्तु वयगु श्यामपतयोरैणाम। मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि श्रेष्ठते लक्ष्मीष्टपत्न्यां बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्यातम् कृष्णनिखाणां मुम्बैखाणं सर्वलोकं वैखाणः नारायण प्रसाद फलमस्तु तेज। अब हजुर त्यहाँनिर गइदिन्छ न। पहिला दुलैले दुलालाई स्वयंवरको माला लगाइदिन्छ, दुबोको माला। ओम मैले मन्त्र पढ्ने बेलासम्म एतान्यो विश्वरूपाणि परिता बभूव जत्कामास्ते झुमस्तन्नो अस्तु भएको श्यामपतयो रैणाम।
अहिले चाहिँ स्वयंवरको लागि
दुलैले दुलालाई स्वयंवरको माला लगाइदिनुहोस्।
दुलैले दुलालाई स्वयंवरको माला लगाउँछ।
मङ्गलमस्तु नारायणाय नमः। दुलहा पक्षबाट आउनुभएको कसैले त्यो माला फुकाउन सहयोग गरिदिनुहोस् न, दुलाको तलपट्टिको माला। दुलाले लगाएर आउनुभएको माला निकालिदिनु होला र त्यो माला दुलाको हातमा दिनु होला। यता बभूव जत्कामास्ते जुमस्तन्नो अस्तु भएको श्यामपतै रेणाम लाउनको लागि रेडी गरेर घाँटीमा छुवाइराखिछ अनि लगाइदिनु भनेपछि लगाइदिन्छ होला है। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। दुलाले दुलैलाई स्वयंवरको माला लगाइदिनुहोस्। अब
ल अहिले चाहिँ स्वयंवरको माला लगाउँदैछ दुलैले।
हिरण्यगर्भः समवर्ततामि भूत सधैँ तिम्रो लालन पालन राम्रोसँग गर्छु भन्ने भाव गरेर माला लगाइदिनुहोस्। ल अब तस्मै देवा विका विधेम दाहिने हातको साइली औँलामा राइट ह्यान्डको रिङ फिङ्गरमा दुलालाई लगाइदिनु होला। श्रेष्ठते लक्ष्मी सपत्न्यां बहोरात्रे पार्श्वे नक्षत्राणि त्यसपछि क्षमे दुलैलाई देब्रे हातमा, ठिक छ, पर्फेक्ट। स्वस्ति पुखा स्मृताथुन स्वस्ति देवा पृथिवी सुचेतुन। हजुरहरू आइस
यो चाहिँ दुलाको घरबाट ल्याएको सगुन रहेछ। उहाँहरूले ल्याउनु भएको यो सगुन।
उहाँलाई हाम्रो बाबुको सहायताले
यो चाहिँ हाम्रो दुलै नानीको पट्टिबाट गर्दुवा यताउति रहेछ सबै। यो खरा खर्खाँडो चाँदीको सर्लक्कै। अनि यता चाहिँ हाम्रो दुलै बाबुलाई मामाले चाहिँ फेता लगाउनु भएको छ है। फेता लगाएर ल अरू चाहिँ हाम्रो सामानहरू नानीलाई पठाउने सामानहरू चाहिँ यहाँ
यसमा चाहिँ ज्वाइँ राख्नुपर्छ होला चरेसको थालमा, चरेसको कचौरामा अलिकति पठाउने हो।
गरेर छ।
यो आमाले ओढाइदिने होला कि के होला?
म टिका लगाइदिन्छु होला है।
ल पहिला बुवाले टिका लिने है, टिका लिएपछि त्यो टिका थोरै ज्वाइँले लगाउने, अलि लिनु, त्यही टिका ल्याएर यतापट्टि लगाउने, छुट्टा छुट्टै लाउने होइन, उहाँले लगाएको टिका थोरै। अर्चयिष्यामो भवन्तम् ओम अर्चय ओम अर्चय ओम अर्चय। आ ब्राह्मण पाउमै ढोग्नुपर्छ हजुर, उहाँलाई चाहिँ हातमा ढोग्ने, दर्शन हातमा दर्शन गरिसक्यो टिका लगाएर त्यही टिका यता लगाइदिन्छ तीनचोटि। काधेनु कस्य को वत्स काधेनु कस्य दोहक कस्य धेनुर्विराजस्य किन्नामः कस्य दोहकः। धर्मदुग्धं द्विजो धेनु कन्यावत्सकमेव च कन्यापादविराजस्य यजमानश्च दोहकः। ॐ श्रीशते लक्ष्मीश पत्न्य महोरात्रि पार्श्वे नक्षत्राणि रूपम अश्विनौ व्याधम। छोरीलाई पाउमै ढोक्नुपर्छ। यसपछि हाम्रो बाबुको पालो आयो है। हजुर।
ल अब चाहिँ बाबुको पालो, भाइको पालो छ अब। ल स्यान्डीले चाहिँ भेना दिदी भेनालाई चाहिँ टीका लगाउँदैछ। यता चाहिँ अरू उहाँको इष्टमित्रहरू चाहिँ लाइनमा बस्नु भएको छ टिका लगाउनुको लागि। ल स्यान्डीले चाहिँ भेनाजुलाई ल ल हुन्छ हुन्छ, दिदीलाई त गर्नु पऱ्यो नि भाइले।
सबै छुवाइदिन्छ है, एक एकवटा गरेर। आमा बुवाले नै छुवाइदिन्छ, बुवा पनि आइछ। हजुर।
ल घरबाट दिएको कर्जा नानीको लागि प्रेजेन्ट। ल ठुलो मामाले चाहिँ सौगातलाई टीका लाउँदै हुनुहुन्छ।
टिका दिने, पहिला टिका दिने, अनि टिका दिँदाखेरि सकेसम्म उहाँलाई टिका दिने, दुलालाई त्यही टिका, थोरै दुलहीलाई त्यही टिका ल्याएर।
टिका लाउने कार्यक्रम हुँदैछ दाइ भाउजूले।
बधाई छ है नानु। ल दाम्पत्य जीवन सुखमय हुने है, एकदम भएर दीर्घायु भएर दुईचोटि भइसक्यो। हजुर कभर ए नानीहरूले हेर। ल है।
के हो है?
भाग्यमानी मेरो बाबु नाति हो नि त। खै खै मेरो नातिनीलाई के रे? ल दिदी आउनु।
ल ल ल
दिदी के रे?
ठिक छ ठिक छ ठिक छ, हुन्छ हस्, thank you है। लगाऊ लगाऊ लगाऊ, लगाऊ लगाऊ सुजित।
ल एकछिन हाम्रो सक्ने रे है। हजुर हजुर बाबु, छोरी बाबु हजुर।
त्यो एकचोटि लगाएकै ठाउँमा एकचोटि फेरि दुईतिर लगाउने के गर्ने, दुईतिर। ए ल ल,
ल फर्स्टमा फोटो खिच्दैन जानु।
होइन फोटो यहाँ।
कला बया कला।
ल, फोटो खिच्नु पर्ने थियो।
ल यहाँ दाइ दिदीले चाहिँ नानी बाबुलाई टिका लगाउने कार्यक्रम हुँदैछ।
के अरे भन्दै थियो कि तर
है बलरामको पालो आयो, अब बलरामको पालो आयो टिका लगाउन। ल।
ल सकियो।
एकछिन है ड्याडी, खै मम्मी। ल ब्रदर एउटा
ल परिवारको पिक्चर रे।
Look at me है प्लिज।
ल उहाँहरूको चाहिँ अब तिन दाजुभाइ, उता दाइ हुनुहुन्छ मन दाइ अनि बाबु, अनि यता पछाडिपट्टि चाहिँ
दिएको के
यहाँहरू चाहिँ क्युमा हुनुहुन्छ। बिस्तारै बिस्तारै अब ल हाम्रो चाहिँ अब खाना सप्लाई हुँदैछ यो टिडबिट्सहरूको। म लिन्छु। अब यहाँ रहेछ अचार, प्राउन रहेछ है, अनि अचार, सेलरोटी,
आधा खान्छु, तिमी आधा खान्छौ होला नि।
भटुवा सबै लिनुहोस् लिनुहोस्, लिनुहोस्, बिस्तारै लिने हो। कुन क्याटरिङ हो नानी?
Lucky dragon.
ए यहीँ रिडिङको हो, अल्डरसटको? ए ए अँ ए यहाँ रहेछ नि त है, लक्की ड्रागन। ओके राम्रो।
ओम विष्णु ओम विष्णु ओम विष्णु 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 विष्णु। हजुरहरू सबैजनाले तीन पटक ओम विष्णु भनिसक्यो। विष्णु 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 अध्यय श्रीमद्भगवतो महापुराण पुरुषोत्तमस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगतः सृष्टिकारणो ब्रह्मणि परार्धे श्री श्वेतवाराह कल्पे प्रह्लादाधिपति मनौ सप्तमे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलौ कलियुगस्य तत्प्रथमचरणे भूर्लोके शाल्मली द्वीपे आङ्ग्लदेशे ऐरोपाखण्डे रेडिङ नाम्नि स्थाने वोकिङ्गम नाम्नि नगरे इह पुण्यममो षट् संवत्सराणां मध्ये अब ससुराले चिन्ने बेला हो। उता टिका यता लिएर आइछ त, आमालाई टिका लगाइदिएछ, बाबुलाई पनि टिका लगाइदिएछ। दोस्रो चरणको कार्यक्रम पनि सम्पन्न भयो हाम्रो। यसपछि धेरै धेरै बधाई छ। अब म यसो तिलक प्रसाद लगाइदिन्छु हजुरहरूलाई। त्यसपछि अब अलिकति केही हजुरहरूले खाना खानु होला चोखो मिठो, त्यसपछि आएर म
यहाँहरू जन्ते पक्ष अब सबै खानपिन गरेर यता वेटिङ बसिराख्नु भएको छ। जन्तीहरू यहाँ सबै वेटिङमा बस्नु भएको छ। यहाँ चाहिँ उहाँहरूको बाबुपट्टिको फ्यामिलीको फोटोग्राफर हुँदैछ।
सौगात नाम अहम मम अहम मम भनिसो सपत्नी।
के अरे नानीको नातिनीको घरबाट ल्याएको सगुन रे यो है।
सगुन खानुपर्छ।
अब यो हामीले माइती टोलीले अब चाख्नु पऱ्यो नि त दाइ, होइन? ल ल हजुर, चिया सगुन है। चर्को छ होइन दाइ? पक्का घरमा बनाएको यो लोकल।
यो त
अब खासमा परिक्रमा गर्ने ब्राह्मणलाई, देवतालाई र अग्निलाई साक्षी राखेर
धेरै लामो समयपछि भेटेको।
लागेको छ।
अनि पहिला बुढाइमा त होइन, रमाइलो हुन्थ्यो।
सबैजना आउँदा अलिकति गाह्रो पनि हुन्छ। यतापट्टिबाट दुलहा पक्षको आमा बुवा र एकदम नजिकैको परिवारहरू यतापट्टि उभिदिनु होला।
अनि युके आएपछि अहिले पिटरबर्समा हामी लन्डनमा छौँ।
अनि दुलही पक्षको हाम्रो जयराम सरहरू, उभिदिनु होला, एकदम नजिकैको फ्यामिली।
अब त्यति साह्रो भेट भएको थिएन। आज मौका चान्सले चाहिँ यहाँ भेट हुने मौका पाइयो, होइन त?
आशीर्वाद दिँदै गयो।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो एकदम।
अगाडि एउटा सानो प्रक्रिया छ।
यसरी अब बेला बेला भेट हुनुपर्छ त, है?
यसरी भेट हुन
फुल थोरै उहाँको शिरमा राखिदिन्छु, थोरै आफ्नो शिरमा राखिदिन्छु। अहिले दिउँसोको बिहे भएको छ कि रातिको? दिउँसो। सूर्यनारायण भगवान हुनुहुन्छ होला साक्षीको रूपमा, कता हुनु होला? दुलाले ल हेर हाम्रो साक्षी बिहेको साक्षी भनेर देखाउनु पर्यो, घाम कता लागेछ देखाउने दुलाले, अनि दुलैले हेर्ने है। हितं पुरस्तात् शुक्रमुच्चरत् पश्येम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शतं प्रब्रवाम शरदः शतमधीनाश्याम शरदस्तम्भुय शरदः शतात्।
ल पण्डितजीले चाहिँ बडो राम्रो
हात यसो गर्नुहोस् त, यसरी अँगालो हालेर लगेर दुलैको हृदयमा छातीमा छुन पर्यो हजुरले।
अर्ती उपदेश दिनुभएको छ।
अब यो मन्त्रको अर्थ के हो भने तिम्रो र मेरो, अब मैले त मेरो मन हृदय मुटु सबै
ल यो मण्डप चाहिँ सातचोटि घुम्नुपर्छ अरे। अहिले अगाडि चाहिँ दुलही अगाडि,
पुरुष एवेदगं सर्वं यद्भूतं यच्च भाव्यम् उत।
दुलहा पछाडि पछाडि आउँदै हुनुहुन्छ। ल
सबैले नछुनुहोस् है, छुने होइन, हेर्ने मात्रै हो। नछोइकन जुर्के उठाउनु त हजुर, यहाँ राख्नु पर्यो।
ल उचालेर
नरोचयस्वं नगजं हिरण्यं कौशेयं वासो विविधं च रत्नं शुद्धा कन्या करका शैलवस्तव प्रसादं मम शङ्करस्य लोके कीर्ति कुले वृद्धिर्लक्ष्मी च प्रियामता स्त्रीरत्नं च मया प्राप्तं तत्सदा दधिमान यद्यत् कल्याण लोके यात्मदर्जे आयुर्जनं सर्वे भवतु तत्सदा। ओम स्वस्ति। ल तानिदिनुहोस् हजुर। वासुदेवाय नमः, नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
त्यहाँ रहेछ लाउने।
ल अब बुवाले पनि आफ्नो विधान फुकाइदिनु पर्यो हजुर।
बाबुले हो, कसले हो? ए बुवा उता एउटाको बाउ। ए बुवाहरूले पनि। ए आमा, ससुराले पो रहेछ है। ए ए म त बुढाले होला लगाइदिनु भने
मङ्गलाय नमः, नारायणाय नमः, वासुदेवाय नमो नमः।
उठ नि।
ओम
ससुराले बुझाएको मना नि के? ए ए ए ए बाबु, ए आलाको दुलाको।
सम्राट।
जनानामा सन्ना पात्रं जनेन्द्र देवा ओम स्वाहा। अब हजुरहरूले पनि लिइराख्नुहोस्, तीनचोटि गरेर सबै हाल्ने है। ओम अप्यादधामि समितमग्नि व्रतवते वै व्रतं श्रद्धां च वै नेत्रादिष्टम् ओम स्वाहा। ओम।
ल, यहाँ अहिले चाहिँ दुलहाको बाउले चाहिँ उहाँ सम्धिज्यूलाई र दुलहाको भेनालाई मामाहरूले साफा लगाउने कार्यक्रम भइरहेछ।
किन बित्तिकै यता आउनु पर्यो है हजुर, हाम्रो यहाँ कार्यक्रम रोकिरहेको।
दुईजना सँगै बस्नु भएको छ।
मिल्छ भने अब सबैजना खानाको लागि गइदिनु होला प्लिज। हाम्रो यहाँ कार्यक्रम सम्पन्न हुनै लागिसकेको छ, 5 मिनटमा हामीले सम्पन्न गर्नेछौँ। सबैजना प्रसादी लिइदिनु होला, खाना हाम्रो रेडी भइसकेको छ, सबैजना खानाको लागि गइदिनु होला।
ल, अहिले चाहिँ डिनर सर्भ हुँदैछ। अब यो डिनर सकिएपछि प्रोग्राम पनि अब लास्ट लास्ट स्टेजमा पुगेको छ। यो डिनर सकिने बित्तिकै सायद क्लोज हुन्छ होला। हलमा चाहिँ त्यो ओनरले चाहिँ अब अलिक स्पिड अप गर्ने सिग्नल दिए जस्तो लाग्यो मलाई। सबैले अब डिनरको लागि लगाउँदै हुनुहुन्छ। दाल, पुलाउ, प्लेन राइस, करी, मटन, यता चाहिँ यो पोर्क उस जस्तो छ है, मिक्स। अनि यहाँ मिक्स अचार रहेछ, पापड, सलाद एन्ड डेजर्ट। ल, डिनरमा यति नै छ।
आजको यस विशेष दिनमा उपस्थित हुनुभएका आदरणीय आफन्तजन, इष्टमित्र, मेरा सम्पूर्ण फ्यामिली एन्ड फ्रेन्ड्समा म र मेरो परिवार तर्फबाट तपाईँहरूलाई धेरै न्यानो स्वागत गर्न चाहन्छु। आजको यस विशेष दिनमा तपाईँहरू आफ्नो व्यस्त समयको बावजुद पनि तपाईँहरू हाम्रो खुसीमा साथ दिन आउनुभयो, त्यसको लागि म र मेरो परिवार तर्फबाट तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजको यस विशेष दिनमा तपाईँहरूको विशेष उपस्थितिले आजको दिन अत्यन्तै विशेष र अविस्मरणीय बनेको छ। म यहाँ आज केवल एउटा बाबाको रूपमा उभिएर बोल्दैछु। सायद यस्तो भावुक क्षण मेरो जीवनमा कहिले आएको थिएन। भावुक पनि भएको छु अनि म खुसी पनि छु, प्राउड पनि छु। मेरो हात समाएर हुर्केको छोरी आज उसले जीवनको नयाँ अध्याय सुरु गर्दै गर्दा म एकदमै खुसी, गर्व अनुभव गर्छु। तर आज मेरो छोरी उसले आफ्नो नयाँ जिन्दगी सुरुवात गर्दै गर्दा एउटा बाबाको मनमा मिठो पीडा पनि अनुभव भइरहेको छ। एउटा आर्मी बाबाको हैसियतले छोराछोरी हुर्काउन निश्चय पनि सजिलो थिएन। मैले मेरो ड्युटीको दौरानमा मेरो छोरीसँगको मैले एकदमै महत्त्वपूर्ण क्षणहरू मैले मिस गरेको छु। तर मेरो छोरीले she remain very strong अनि she continue work hard and उसले हाम्रो परिवारलाई एकदमै प्राउड अनि खुसी बनाएको छ। छोरी, you always be my little girl. Watching you growing from small girl to the lady you are today, I am extremely proud of you, छोरी. I love you. You are beautiful, you are strong, you are very care, and More importantly, you are very sense of responsibility. I am so proud of you, छोरी. Today, as a seeing as a bride, my heart is bursting with proud and joy. I am so proud of you. Saugat, I have no words to explain how gentleman you are. From the moment we met you, we knew that you are so special. You bring light up into my daughter eyes, which I never been seen before. Saugat, you are not only my son-in-law, you are our son. I'm so proud of you. Okay, thank you for loving my daughter. Thank you for looking after her. I'm so proud of you. This is my special moment of the life. Marriage is beautiful journey of friendship and togetherness. My only advice, both of you, is always, always laugh together, listen each other, and support each other, and have a greatest fun each other. Life will be beautiful. I completely and truly, truly believe you guys will have very, very nice and very beautiful life ahead. Thank you again. I would like to thank you very much, everyone, those who attend here today on this special event. We are so happy and so proud. म मेरो सम्धी अनि सम्धीको लागि दुई चार शब्द भन्न चाहन्छु। सम्धिनीज्यू सायद विदेश जानुभयो होला। सम्धीज्यू, thank you very much. तपाईँहरूले सौगात जस्तो जेन्टलम्यान हाम्रो सन इन ल छोराको रूपमा जुन तपाईँले हामीलाई जुन मौका दिनुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तमा मेरा छोराछोरीको लागि पुनः मेरो परिवार, मेरो वाइफ, मेरो छोरा सम्पूर्ण तर्फबाट तपाईँहरूलाई फेरि एकदमै सक्सेसफुल म्यारिड लाइफको शुभकामना दिँदै मेरो आफ्नो शुभकामना यही मन्तव्य अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you all for coming. Usually I don't like reading from my phone, but after today I couldn't miss anything, so I do apologize for reading through my phone. Okay. So for those who don't know me, I'm Sandesh, the bride's very proud younger brother. First, I'd just like to thank everyone for coming here today to celebrate such a special occasion. Looking around this room, seeing all the people with love and support for my sister and Saugat makes me very proud. Sis, growing up, you have always been my role model. I never had a big brother. I always told Mom and Dad, एउटा दाइ कि भाइ पाउनु पर्ने रहेछ, दिदी मात्रै पायो भने ठिकै छ। Yeah, but growing up, you've always been a role model. You're everything of a sibling I could ask for. You were the one who looked after me, encouraged me, gave me advice when I needed it, and somehow still managed to put everything else, everyone else before yourself. I've had the privilege of watching her from Nepal to Brunei to building a life here in the UK. I watched you work hard through university, and when Mom and Dad were still living in Brunei, we lived together in London. Even then, you never stopped being my big sister. You made sure I was okay, always looked after me, and you cooked the most amazing food. Am I correct? Thank you. I didn't pay him to say that. Honestly, Dai, I think you're a very lucky man. But Babita, you're also a very lucky woman. Okay. But what I've admired most just isn't everything you've done for me, it's the person you are. You're one of the most kindest, most loving, most resilient people I know. No matter what life has thrown at you, you've always faced it with strength, compassion, and a smile. You have a way of making everyone around you feel loved, valued, and cared for. If I could give you one gift today, it would be the ability to see Yourself through the eyes of everyone who loves you, then you truly realize just how special you are and how much you mean to every single person in this room. Saugat, Bena, from the moment you became part of our lives, it was obvious how much you love and support my sister. Thank you for always standing by her, believing in her, and making her so happy. And I can say I will always be there for you as well. She couldn't have found a better partner, and we couldn't have asked for a better brother. People often say that on your wedding day, a family loses a daughter, but I do not agree. I don't see it that way. I don't feel like I'm losing my sister today. I feel like today I've gained a big brother. Our families have grown, and we have not lost a daughter today. All I can say is thank you, both of you, for being yourself. And all I can say is I hope you respect each other, love each other, always laugh, cook each other good food, because I'll be coming. And I just want to say thank you, everyone. I'm just so glad that every single one here is part of our family now. And let's go to Babita and Saugat. Thank you.
ल, अब बिदाई गर्दैछ यहाँबाट हाम्रो नानीलाई। ल है, बिदाई, बाई बाई। ल है। ल, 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 हुन्छ। हस्, हजुर, हस्, हजुर, ओके। ल, हुन्छ, हजुर।
ल, हामी गाडीसम्म छोड्न आउँछ है।
ल।
ल, ल, गुड, गुड, गुड।
यो गाडीमा चाहिँ।
That's just one, two more. दुईचोटि भयो, अब लास्ट है।
ल, तिनचोटि पुर्याउनु पर्यो है। ल।
ल, अब तिन भयो।
अब लास्ट बिदाई हुँदैछ बेहुलीलाई। यही गाडीमा हो अब पठाउनु पर्ने। आजको कार्यक्रम अब यति नै सकिन्छ। ल, बिदाई कार्यक्रम हुँदैछ अब बेहुलीलाई घरमा लानको लागि बाबुआमाबाट बिदाई कार्यक्रम।
कस्तो खुसी भएको बुढाको घरमा।
यहाँ माथि सल राख्दैछ यो, के अरे चाहिँ यहाँको आफ्नो चलन होला, के हो।
बाई बाई सबैलाई।
ल, बाई बाई हजुर, राम्रोसँग जानु होला। अब लास्ट बिदाई। ल, मुभ भयो गाडी अगाडि। बिदाई हुँदैछ अब।
ल, यता भिडियोलाई पनि 1, 2, 3, ल, बाई।